हामी सब क्लियर गर्छौँ नि।
अपराध साधारण जनतालाई मात्रै।
बाबु तिमी नडराउ के, तिमी हिँड न पहिला। सुन्नुहोस् त,
तिमी यहाँ कसरी आयो?
अब सुन्नु बहिनी, हजुर चाहिँ सुन्नु बहिनी, अब चाहिँ हामीले हजुरलाई बेचबिखन गर्ने अपराधी चाहिँ छोपिसक्यौँ।
सर मिलाउनु सर, पैसा सर, म तपाईँले जति पनि त्यति दिन्छु तपाईँले। सर तपाईँ त लग्नु सर, तपाईँ सर पैसा
सुन्नु बहिनी, हामीले चाहिँ अब हजुरलाई यसरी बेचबिखन गर्न लागेको व्यक्ति चाहिँ भेटायौँ होइन। अब चाहिँ हजुर चिन्ता नगर्नु है, हाम्रो नेपालमा थाहा पाएको तैँले हाम्रो नेपालमा कति बेचबिखन भएको छन् केटीहरू, बेचबिखन मात्रै होइन, केटी मात्रै होइन, केटाहरू पनि भएको छन्। त जस्तोले गर्दा हो क्या नेपालमा बेचबिखन हुने बढी।
सरी सर, एकचोटिको लागि माफ गरिदिनु सर।
सुन, यो यस्तो केसहरू अहिलेदेखि होइन, अहिलेदेखि यो अहिले 21औँ शताब्दीसम्म अहिले चलिरहेको छ। त जस्तो केटाहरूले गरिरहेको हो, केटाहरू मात्र छैन, यसमा विभिन्न केटीहरू पनि हुन सक्छ। अब हामीलाई केही थाहा छैन। अब यस्तो गरिस् तँलाई थाहा भइसक्यो, अब यो चिन्ता लागिरहेको थियो, अब तिमी डराउने होइन नि त। अब हजुर चाहिँ चिन्ता नगरेर बसाल्नु यसलाई, हामी चाहिँ यसलाई अब छानबिन गर्छौँ, यसको पछाडि को को रहेछन् तिनीहरू सबलाई समात्नेछौँ, हामी छिटै नै समात्नेछौँ। हुन्छ, यो सुन्नु बर्तन हामीलाई यो हजुरले यस्तो अहिले आपतकालीन समयमा यस्तो हजुरहरूलाई विभिन्न केटाहरूलाई हुनसक्छ, केटीहरूलाई हुनसक्छ, बालबालिकाहरूलाई हुनसक्छ, अभिभावकहरूलाई हुनसक्छ होइन, यस्तो समस्याहरू आउन सक्छ। तपाईँहरू नडराएर 100मा फोन गर्नु, प्रहरी त्यहाँ नै आउँछ के, त्यहाँ हजुरहरूलाई उद्धार गर्न आउँछ। त्यो भएन भने तपाईँले 1098मा पनि फोन गर्न सक्नुहुन्छ, जो बाल हेल्पलाइन हो, उहाँले चाहिँ हामीलाई सम्पर्क गरेर हामीलाई रिपोर्टिङ गर्न सक्नुहुन्छ अनि हामी त्यहाँ गएर चाँडोभन्दा चाँडो उहाँहरूलाई उद्धार गर्न सक्छौँ। धन्यवाद। हामी यसलाई चाहिँ लगेर जान्छौँ है। होइन सबै उता उता।
हाम्रो कलाकार भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कलालाई मन पराएर अहिलेसम्म हेरिदिनुभएका हाम्रा दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो कलाकार साथीहरूलाई आफ्नो परिचय दिइदिनु हुन मैले एकचोटि अनुरोध गरेको।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ अशोक कार्की, म चाहिँ यस नाटकको प्रहरी भएर खेलिरहेको थिएँ। हाम्रो नेपालमा विभिन्न केसहरू आइरहेको हुन्छ, विभिन्न समस्याहरू आइरहेको हुन्छ, त्यसलाई उद्धार गर्नको लागि चाहिँ हामी हजुर नडराउनु, जहाँ भए पनि निःशुल्क हो। फोन 100 भनेको प्रहरी हुन्छ, 1098 भनेको पनि बाल हेल्पलाइन हुन्छ। तपाईँले पैसा चाहिँदैन, कुनै पनि पैसा चाहिँदैन, त्यसै फोन गरेर हजुर आफू सेफ्टी लिन सक्नुहुन्छ है। धन्यवाद।
उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ सिर्जना खम्राजी। म चाहिँ यसमा
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ दिपक विक अनि म चाहिँ यसमा चाहिँ एउटा दलालीको भूमिका चाहिँ निभाएको थिएँ। धन्यवाद। सम्पूर्ण जनार्दन।
हुन्छ, म चाहिँ अलिकति हाम्रो यो नाटकको प्रतिक्रिया चाहिँ कस्तो आउँछ भनेर म हजुरहरूसँग केही प्रश्न सोध्छु होइन। अहिलेसम्म यो हाम्रो।